राजा चाहने मुख्य शक्तिहरूको एकताको सन्देश भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेको नेपाल आगमनको भित्री उद्देश्य र अन्तर्राष्ट्रिय परिस्थिति र समीकरणको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका जानकार अध्येता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालाले झन्डै 2 दर्जन नेपालका मुख्य नेताहरूलाई भेटेका छन्। राजा र हिन्दू राष्ट्र हाम्रो चाहना होइन भन्ने खालको चौथाईवालेको विचार सञ्चार माध्यममा आएका छन्। यता राजा चाहने प्रमुख शक्तिहरू एक ढिक्का भएका छन्, उनीहरू निर्णायक तयारी भनिरहेका छन्। राजाको मुद्दा र अहिलेको यो परिस्थिति के हो?
प्रदीपजी, नेपालको राजनीतिमा आम नेपाली नागरिकको इच्छा चाहना बमोजिम भन्दा पनि विभिन्न चलखेलबाट चाहिँ नेपालमा परिवर्तनहरू हुने गर्छन्। जनमतकै हिसाबले भनियो भने कुनै बेला गणतन्त्रको लागि रिङ रोड भरिएको स्थिति थियो, अर्थात् पूर्ण लोकतन्त्र भनियो, अझ गणतन्त्र पनि भनिएन। 2062-63 को आन्दोलन पूर्ण लोकतन्त्रका लागि भनेर जनता चाहिँ रिङ रोडभरि भरिएको स्थिति हो काठमाडौँको। त्यही बराबरको त्यति नै शक्ति राजा पोखराबाट काठमाडौँ फर्किँदै गर्दाखेरिमा नेपाली नागरिकको शक्ति प्रदर्शन त्यहाँनिर भएको छ। यसले के स्पष्ट गर्छ भन्दा नेपाली नागरिकहरू अहिलेको जुन व्यवस्था छ, अहिलेको प्रणाली छ, अहिलेको जुन नेतृत्व छ, जुन अहिलेको दलतन्त्र र नेतातन्त्र छ, यसबाट वाक्क भएर तात्कालिक विकल्प चाहिँ राजा नै हुन सक्छ भनेर उनीहरू त्यहाँ पुगेको बडो सहृदयका साथ कुनै छल कपट नगरिकन चाहिँ एउटा भावनाका साथ चाहिँ त्यहाँ पुगेका थिए। र त्यसबाट करिब करिब अब आम नेपाली नागरिकको मनोविज्ञान यो व्यवस्था, यो प्रणाली, यो नेतृत्व बदल्नेतिर गएको छ भन्ने कुरा अनुमान सहजै जो कोहीले पनि लगाउन सक्छ।
हजुर हजुर
र त्यसलाई चाहिँ नेसनलदेखि लिएर इन्टरनेसनल सम्पूर्ण मिडियाहरूदेखि लिएर चाहिँ सबैतिर त्यसको चाहिँ व्यापक बहस छलफल भयो र नेपाल परिवर्तनको सङ्घारमा छ भनेर भनियो। र त्यसैलाई आधार मानेर गत चैत 15 गते चाहिँ शक्ति प्रदर्शन गर्ने जुन राज संस्था पुनर्स्थापन गर्ने चाहिँ शक्तिहरू हुन्, तिनीहरूले गर्ने भनिएको चाहिँ जुन प्रदर्शन हो र प्रदर्शन पनि एक ठाउँमा भइरहेको थियो जहाँ राज्यको दमनका कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ अहिले तुइएको स्थितिमा छ। अब यसको अर्थ यो होइन कि चाहिँ तपाईँको आम नेपाली नागरिकको चाहिँ जुन चाहना हो त्यो चाहनालाई त्यो आन्दोलन तुहाएकै भरमा सकियो भनेर भनिन्छ भने त्यो अर्को एउटा भ्रम हुनेछ। त्यो सकिएको छैन। आम नेपाली नागरिकको त्यो दिनदेखि थप आक्रोश बढेको छ अहिलेको चाहिँ नेतृत्वप्रति, विशेष गरेर चाहिँ जो सत्तासीन छन् सत्तासीनको नेतृत्वप्रति चाहिँ बढी नै आक्रोश अहिले थपिएको स्थितिमा चाहिँ यो अहिले आम नागरिकको बिचमा चाहिँ सुसुप्त अवस्थामा छ र त्यसलाई राज संस्था पुनर्स्थापन गर्ने चाहिँ जुन शक्तिहरू हुन् उनीहरूले त्यो शक्तिहरूले चाहिँ विभिन्न रूपमा चाहिँ आश्वस्त पार्ने कामहरू पनि गरिरहेका छन् र जसले गर्दाखेरि आम नेपाली नागरिक इतिहासको पुनरावृत्तितर्फ उन्मुख छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यहाँ दुईवटा भाषा प्रयोग गर्ने गरिन्छ जुन आफैमा पनि कन्ट्राडिक्टरी छ, अर्थात् आफैमा पनि दुविधापूर्ण छ।
हजुर हजुर
विशेष गरेर अहिलेको राजनीतिक नेतृत्व जसलाई चाहिँ गणतन्त्रवादी पनि भनेर भनिन्छ, जो सत्तासीन छन्, जो प्रतिपक्षमा छन् र एक हिसाबले भन्दै गर्दाखेरिमा चाहिँ संसदमा अधिकांशहरू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छोडिदियो, बाँकी अधिकांशहरू आफूलाई गणतन्त्रवादी दाबी गरिरहेका छन्। तर गणतन्त्रको कुन स्वरूपमा आज छ भन्ने कुरा चाहिँ उनीहरूलाई राम्रोसँग थाहा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ गणतन्त्र कहाँसम्म छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। गणतन्त्र अथवा लोकतन्त्र जेसुकै भन्नुहोस्, त्यो भनेको चाहिँ नेतृत्व, दल, दलका नजिकका कार्यकर्ता त्यतिमा मात्रै सीमित छ, त्योभन्दा नागरिकमा पुग्नै सकेको छैन। त्यसले गर्दाखेरि त्यो गणतन्त्रको जुन खालको चाहिँ एउटा हुइयाँ पिटाइ गरिएको छ, त्यो हुइयाँ पिटाइ भनेको चाहिँ एउटा सतही रूपमा मात्रै छ। आम नेपाली नागरिकलाई त्यसले तात्विक रूपमा कुनै किसिमको पनि परिवर्तनहरू र परिणामहरू दिन सकिरहेको स्थिति छैन।
बाहिरी रूपमा हेर्दाखेरि यहाँ दुईटा पक्षधर, जनता त अब जसले डेलिभरी गर्न सक्छ, जो राज्य सरकार अथवा व्यवस्था जिम्मेवार हुन्छन्, जनता त त्यही पक्षमा नै हुन्छ। तर शासकहरू चाहिँ खास गरी दुईटा पक्षधरमा, एउटा गणतन्त्र रक्षा गर्नुपर्छ। केही दिन अगाडि मात्र तीन दलका शीर्षस्थ नेताहरू छलफल पनि गरे र गणतन्त्र जोगाउन चाहिँ एक ठाउँमा उभिनुपर्छ, तीनजना नेताको त्यो खालको प्रतिक्रिया आएको छ त्यो बैठकपछि। उनीहरूले भनेको जस्तो गणतन्त्रलाई हामी रोक्छौँ, यसलाई जान दिँदैनौँ, हामी एक छौँ भन्ने उनीहरूको जो तयारी छ त्यो तयारीले थेग्न सक्छ कि सक्दैन। फेरि यता राज संस्था पक्षधर जो लागिरहेका छन् उनीहरूको पनि एक खालको विश्वास पनि छ र त्यो खालको तयारी पनि गरिरहेका छन्। दुईटा पक्षधरको संवाद हुन सक्ने, सहकार्य हुन सक्ने त्यस्तो पनि देखिँदैन। दुवै पक्षधरले एकले अर्कालाई मान्दैनन्। परिस्थिति त्यस्तै हो कि अथवा फरक परिस्थिति हो यो?
यसलाई अलिकति भित्री रूपमा विश्लेषण गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ प्रदीपजी। यहाँले भने जस्तो गणतन्त्रवादीहरू भनेर चाहिँ जुन भनियो नि, यदि यो गणतन्त्र जान्छ भने अरू कसैका कारणले नै, यिनकै कारणले जाने हो। यिनका गतिविधि, यिनले दिएको कुशासन, त्यसका कारणले गणतन्त्र जाने हो। त्यस कारण चाहिँ आफूलाई गणतन्त्रवादीको बिल्ला भिराइरहनु पनि जरुरी छैन र यिनले थेगेर थेगिनेवाला पनि छैन। किन भन्दाखेरि हाम्रो देशको आजको कुनै पनि पोलिटिकल पार्टिजको नेतृत्व सुरक्षित छैन, यति कुरा उहाँहरूले बुझे हुन्छ। त्यो भएकोले उहाँहरूको त्यो नैतिक साहस पनि छैन, त्यो एउटा चाहिँ तपाईँको चाहिँ इन्टिग्रिटी पनि छैन कि यो व्यवस्थालाई जोगाउने, यो प्रणालीलाई जोगाउने, त्यो केही पनि छैन। अहिले उहाँहरूमा मात्रै के छ भन्दाखेरि सत्ता अहङ्कार छ। सत्ता अहङ्कारले गर्दाखेरि चाहिँ सत्ताकै बलमा नागरिकको उठेको आवाजलाई दबाउन सकियो भने हाम्रो सत्ता चाहिँ अगाडि बढिरहन्छ भन्ने चाहिँ जुन एउटा चाहिँ सोच र चिन्तन हो, त्यसले मात्रै काम गरिरहेको छ, न कि त्यसको चाहिँ कुनै राजनीतिक वैधानिकता, तपाईँको सामाजिक वैधानिकता, कुनै पनि वैधानिकता नभएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ उनीहरू चाहिँ समस्याग्रस्त छन्। उनले थेगेर अब यो थेगिने परिस्थितिमा चाहिँ छैन। एउटा त्यो पाटो भयो। दोस्रो, यहाँले भने जस्तै चाहिँ राज संस्था पुनर्स्थापना गर्ने भने दुई किता देखिए, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा फरकका चाहिँ अरू धेरै समूहहरू छन्, हैन।
हजुर हजुर,
त्यो दुईवटा कितामा पछिल्लो जुन अस्तिको आन्दोलन हो नि, त्यो आन्दोलनमा के देखियो भन्दाखेरि 7 गतेको आन्दोलनमा राज्य प्रायोजित आन्दोलन जस्तो चाहिँ देखियो राष्ट्रिय प्रजातन्त्र पार्टीको राज्य प्रायोजित आन्दोलन, अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीले जति आन्दोलन गर्छ त्यति चाहिँ अहिलेको चाहिँ सत्ता गठबन्धन बलियो हुँदै जाने स्थिति चाहिँ निर्माण भइरहेको छ।
राज्य प्रायोजित।
त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनलाई चाहिँ शङ्का गर्नुपर्ने स्थिति छ। यो राज संस्था पुनर्स्थापना भन्दा पनि आफ्नो राजनीतिक रोटी सेक्ने चाहिँ एउटा बाटोमा मात्रै गएको देखिन्छ। यसका केही म तथ्यहरू भन्छु।
हजुर हजुर,
आन्दोलन गर्ने त सडकमा आउनुपर्ने हो नि त, सडकमा अग्रपन्थीमा आएर नारा जुलुस गर्नुपर्ने हो नि। पक्राउ कहाँबाट गरिन्छ?
सिंहदरबार।
सिंहदरबारभित्रबाट। अहिलेसम्म इतिहासमै नभएको कुरा र त्यसको कनेक्सन हेर्नुहोस्। अब राजेन्द्र लिङ्गदेन कहाँबाट आएका छन्? झापाबाट आएका छन्। कसले जिताएको छ? केपी ओलीले जिताएको छ। र भोलि फेरि जित्न पर्यो भने केपी ओली मार्फत नै चाहिँ उनले जित्ने हो। त्यसले गर्दाखेरि केपी ओलीलाई के गर्दा सहज हुन्छ त्यसका लागि राजेन्द्र लिङ्गदेनले चाहिँ आन्दोलन गरेका छन्। अब यसमा त्यति धेरै दुविधा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण यो जुन चाहिँ अहिले आन्दोलन राप्रपाले गरिरहेको छ, यसले राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई थप कमजोर बनाउने काम मात्रै गरेको छ र यसले सत्ता गठबन्धनलाई लम्ब्याउने काम गरिरहेको छ, सत्ता गठबन्धनलाई मजबुत बनाउने काम गरिरहेको छ। हामीले त्यसलाई त्यसरी देखेका छौँ, त्यसरी बुझेका छौँ भने अर्को चाहिँ पक्ष चाहिँ जो राज संस्थाका लागि चाहिँ साँच्चै भन्दा एउटा सहृदयबाट चाहिँ लागेको छ कि नेपालमा राज संस्था चाहिँ पुनर्स्थापना भएन भने देशको चाहिँ अस्तित्वमाथि नै सङ्कट आउँछ है भनेर चाहिँ आम नेपालीलाई त्यो तहमा चाहिँ कन्भिन्स गरेर चाहिँ उसले लिएर आइरहेको स्थिति थियो।
हजुर हजुर,
र परिणाम कस्तो देखिँदैछ भन्दा राप्रपाका नेता छुट्छन्, एकजना त छुटिसके, अर्का पनि छुट्छन्, तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा चाहिँ इतरका भनौँ अथवा चाहिँ बाहेकका दुर्गाजीलाई चाहिँ सम्पूर्ण कुरामा चाहिँ दोष थुपरेर चाहिँ बाहिर निस्किने र सत्तासँग एक खालको चाहिँ सहकार्य गर्ने जुन एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ गरिरहेको छ, यो आफैमा पनि राज संस्था पुनर्स्थापना भन्दा पनि गणतान्त्रिक चाहिँ जुन कित्ताका चाहिँ नेतृत्व छ त्यो नेतृत्वलाई सहजतातर्फ लिएर जाने चाहिँ ती घटनाक्रमहरूले पनि पुष्टि गर्दै गइरहेका छन्।
बाहेकका। हजुर हजुर
त्यसले गर्दाखेरि यति गर्दै गर्दाखेरि पनि थेगिन्छ कि थेगिँदैन? थेगिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले एकछिनलाई चाहिँ सपोर्ट गरिरहेको हो त्यो सरकारलाई, होइन भने आन्दोलन गर्थे भने आन्दोलनका विभिन्न स्वरूपहरू हुन्थे, प्रदर्शन गर्न सकिन्थ्यो, प्रदर्शन गर्न पर्थ्यो, तर प्रदर्शन भन्दा पनि चाहिँ उनीहरूले एउटा चाहिँ स्टोन्डिङको रूपमा चाहिँ आन्दोलनलाई लिएको कारणले गर्दाखेरि के को निषेधित क्षेत्र भत्काउने जानु पर्यो, जरुरी छैन। तपाईँ कोही कुनै एउटा कुनाबाट चाहिँ आन्दोलन सुरु गरे पनि हुन्छ। यदि पार्टी देशव्यापी चाहिँ पार्टी राष्ट्रिय पार्टी हो भने चाहिँ देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्लामा आन्दोलन सुरु गराए पनि त हुन्छ नि एकसाथ।
हजुर हजुर,
त्यसले गर्दाखेरि उहाँहरू आन्दोलन गर्न भन्दा पनि चाहिँ आफूलाई जोगाउनेतिर चाहिँ गइरहेको छ र त्यो जुन राज संस्था पुनर्स्थापनाको आन्दोलनमा चाहिँ आफूले नेतृत्व गर्न पाए ठिक, होइन भने राज संस्था पुनर्स्थापना पनि जरुरी छैन भन्ने खालको चाहिँ कता कता उनीहरूको मनसाय पनि त्यो मनोविज्ञान पनि देखिन्छ।
ए हजुर, भनेको राजा फर्काउनको निमित्त एउटा आन्दोलनको ढाँचा स्वरूप निर्माण गरेर राष्ट्रव्यापी रूपमा कसरी जाने त्यो खालको तयारी गरेको भए साँच्चै राजा फर्काउने भन्ने हुन्थ्यो। तर जो निषेधित क्षेत्र तोड्ने भन्ने उहाँहरूको जो लाइन थियो त्यसको अर्थ भाँडभैलो गर्ने,
हुन्थ्यो होइन, त्यो आन्दोलनलाई बिथोल्ने मूल रूपमा चाहिँ जसरी चाहिँ आन्दोलन राजाको पोखराबाट आँगनपछि जुन आम नेपाली नागरिकको चाहिँ चाहना हो नि, त्यो चाहनालाई भड्काउने काम चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिविधिहरूले देखाइरहेका छन्।
बिथोल्ने।
त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा पनि चाहिँ शङ्कास्पद छ कि तपाईँको 62-63 पछि तपाईँले हिस्ट्रीलाई हेर्नुहोस्, त्योभन्दा अगाडिको छोडिदिनुहोस्, 62-63 पछिको हिस्ट्री हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेर चाहिँ कमल थापाले चाहिँ पार्टी लिएर आउनुभयो होइन। अनि उहाँले के बोक्नुभयो? हिन्दू धर्म बोक्नुभयो र त्यही गणतान्त्रिक संविधानमा पहिलो हस्ताक्षर गर्ने व्यक्ति पनि उहाँ नै हुनुभयो धर्मनिरपेक्षताको संविधानमा। र त्यसैबाट कति सत्ता स्वाद लिइसक्नुभयो उहाँले, त्यो त्यहीँबाट स्पष्ट हुन्छ। र त्यही पथमा आज राजेन्द्र लिङ्गदेनजी पनि हिँडिरहेको चाहिँ हामीले महसुस गरेका छौँ। रियल सेन्समा राज संस्थाको पुनर्स्थापना भन्दा पनि आफ्नो राज संस्थालाई देखाएर आफ्नो राजनीतिक रोटी सेक्ने बाहेक अरू केही देखिएको छैन। र यो आन्दोलनको चाहिँ निषेधाज्ञा तोडिन्छ, निषेधित क्षेत्र तोडिन्छ भनेर चाहिँ जुन कुराहरू चाहिँ उहाँले भन्नुभएको छ, त्यो कुराहरूबाट चाहिँ के स्पष्ट हुन्छ भने उहाँहरूको आन्दोलनप्रतिको रुचि होइन। उहाँहरूका थुनिएका नेताहरू चाहिँ छुटिसकेपछि चाहिँ उहाँहरू आन्दोलनभन्दा पनि चाहिँ सत्ता बार्गेनिङतिर बढी जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
तर फेरि राजा ज्ञानेन्द्रले चाहिँ यो पछिल्लो समय अलि बढी विश्वास त्यसको नेतृत्व पङ्क्तिमा राप्रपालाई नै दिएको त्यस्तो देख्यो नि, किनभने राप्रपाका नेताहरूलाई उहाँले भेट्नुभयो, त्यसपछि राप्रपाका नेताहरूको प्रतिक्रिया पनि आएको छ, हामीमा अलि बढी एउटा जिम्मेवार आत्मविश्वासको बोध पनि भएको छ भन्ने कुरो। राजा ज्ञानेन्द्रले चाहिँ राप्रपालाई विश्वास गरेको पछिल्लो समय अथवा किन राप्रपाप्रति बढी उहाँ लक्षित किन हुनुभयो?
होइन, राजा ज्ञानेन्द्रको एउटा ठुलो समस्या के देखियो भन्दाखेरि चाहिँ को पात्रलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भन्ने कुरा उहाँले खुट्याउनै सक्नु भएको छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ चाहे त्यो 62-63को चाहिँ आन्दोलन होस्, त्योभन्दा अगाडि बनाइएका चाहिँ सरकारहरू हुन्, उहाँले चाहिँ कसलाई विश्वास गर्ने र कसलाई चाहिँ नजिक लिएर आउँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरा उहाँले चोइस गर्नै सक्नु भएको छैन। आज पनि उहाँ कहीँ न कतै डिप स्टेटको घेराबन्दीमै हुनुहुन्छ।
ए
उहाँ आज कतै न कतै डिप स्टेटको घेराबन्दीमै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले स्वविवेकले निर्णय लिन सकिरहनु भएको छैन, जसको कारणले गर्दाखेरि उहाँले जसलाई भेट्नुहुन्छ भोलिपल्ट त्यो आन्दोलन चाहिँ तुइएर गएको छ। जस्तै दुर्गा प्रसाईजीसँग भेट भइसकेपछि चाहिँ चैत 15 को त्यो घटना घट्यो।
होइन भने दुर्गा प्रसाईजीलाई नभेटेको भएदेखि चाहिँ चैत 15मा सायद त्यो खालको घटनाहरू हुँदैन थियो कि एउटा। तत्पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीका 5वटा नेतालाई उहाँले भेट्नुभयो। आन्दोलनको स्वरूप त देखिहाल्यो कत्रो थियो, सङ्ख्या पनि देखिहाल्यो। र यो जुन आन्दोलन चाहिँ गर्ने भनेर भनिएको छ त्यो आन्दोलनको विशेषज्ञता पनि देखिएन, आन्दोलनलाई कसरी परिचालन गर्ने भन्ने कुराहरू पनि देखिएनन् र आन्दोलनको अन्तिम लक्ष्य के हो भन्ने कुरा पनि चाहिँ स्पष्ट रूपमा चाहिँ किटान भइसकेको स्थिति चाहिँ देखिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज पनि दुविधा छ कि चुनावको मार्फतबाट चाहिँ हामी सङ्ख्या लिएर आएर चाहिँ संविधान संशोधन गरेर राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ भन्ने जुन कुरा छ नि त्यो असम्भव, प्राय असम्भवको कुराहरू पनि गर्छन् र त्यो अनुसारको उनीहरू सहभागिता पनि देखाइरहेको हुन्छन्। त्यसले मात्रै के गरिरहेको छ भन्दाखेरि चाहिँ सत्तामा बार्गेनिङको स्थिति मात्रै निर्माण गरेको छ। साँच्चै नै उनीहरू चाहिँ राष्ट्र संस्थाप्रति प्रतिबद्ध हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदमा जति छन् राजीनामा दिएर सडकमा आउनु पर्थ्यो,
खास त्यो बाटो चाहिँ त्यो हो, त्यसको राजीनामा दिने।
सडकमा आउनु पर्थ्यो हो त। यदि उनीहरू राष्ट्र संस्थाप्रति इमान्दार हुन्थे भने उनीहरू राजीनामा दिएर सडकबाट नै अब छिनोफानो गर्नुपर्छ, संसदीय अभ्यासबाट सम्भव छैन भनेर त घोषणा गरेर आउनु पर्थ्यो नि त। त्यो भन्न सक्छन्? सक्दैनन्। आज पनि उनीहरूमा के कन्फ्युजन छ भनेर भन्दाखेरि चाहिँ हाम्रो बलबुताले राष्ट्र संस्था आउने होइन, त्यस कारण चाहिँ राष्ट्र संस्थालाई देखाएर कति दिन राजनीति गर्न सकिन्छ, त्यो राजनीतिक रोटी सेक्ने मात्रै उहाँहरूको प्रष्ट ध्येय भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भेटेर उनीहरूसँग चाहिँ कुरा गरेर चाहिँ आन्दोलन गर्नु भनेको चाहिँ राष्ट्र संस्थाको अर्को भुल हो।
यहाँनिर आज हामी यो राज संस्थाको मुद्दामा जे घटनाहरू देखिएका छन्, अब विभिन्न आन्तरिक शक्तिहरू बाह्य शक्तिहरूसँग उनीहरूको कनेक्सन जोडिएको छ। मुद्दा राज संस्था भए पनि भित्री रूपमा उनीहरू राजा ल्याउने पक्षमा छैनन् भन्ने कुराहरू चाहिँ सञ्चार माध्यममा आउँछन्। जो राजाका पनि विभिन्न कित्ताहरू छन् नि यहाँभित्र। राप्रपाको कुराकानी गर्नुभयो, राप्रपा त राजा ल्याउने पक्षमा छैन भनेर भन्नुभयो। अब यहाँ विभिन्न राष्ट्रवादी शक्तिहरू भनेर भनिएको छ, जो दुर्गा प्रसाईलाई अलिक बढी महत्त्वका साथ पनि हेरिएको छ। 15 गतेको कमान्डर पनि विशेष गरी नवराज सुवेदी नेतृत्वको रूपमा भए पनि कमान्डरको रूपमा त दुर्गा प्रसाईलाई नै तोकिएको थियो। त्यो घटना जसरी भयो, दुर्गा प्रसाई त्यहाँबाट चाहिँ नि फरार भयो भन्ने कुरो आयो, सम्पर्कविहीन भयो भन्ने कुरो आयो र त्यसपछि अहिले उहाँ पक्राउ परेर प्रहरीको हिरासतमा हुनुहुन्छ। यी सम्पूर्ण घटनाहरू कतिपयले चाहिँ सबै योजनाबद्ध रूपमा नै भएको हो। विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरू लागेका छन्। यदि दुर्गा प्रसाईलाई पक्रिन चाहेको भए चैत्र 15 गते नै उनी पक्राउ पर्थे, तर राज्यले नै प्रायोजित रूपमा दुर्गा प्रसाईलाई यहाँबाट इन्डिया कटायो र जो समातियो नि उनी, त्यो समात्ने काम पनि खास गरी इन्डियाले नै सूचना दिएर आसामबाट उनी पक्राउ परे भन्ने कुरा छ। यो खेल दुर्गा प्रसाईको सन्दर्भमा, राजा ल्याउने सन्दर्भमा यी जति पनि घटनाहरू भइरहेका छन्, यी सबै योजनाबद्ध रूपमा नै भइरहेका छन् कि अथवा यो आकस्मिक हो कि कसरी हेर्ने यी घटनाहरूलाई?
यी सबै योजनाबद्ध हुन्, यी सबै योजनाबद्ध नै हुन् हो।
योजनाबद्ध नै हुन्।
हामीले बुझेअनुसार, हामीले भनेअनुसारको क्रियाकलापहरू नभएका हुन सक्लान्, तर यी योजनाबद्ध नै हुन्। किनभने नेपालमा हरेक परिवर्तनमा विदेशी शक्ति, त्यसमा पनि भारतको भूमिका भनेको अहम रहेको छ। चाहे 7 साल भन्नुहोस्, चाहे 17 साल भन्नुहोस्, चाहे 36 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस् अथवा 62 63 नै भन्नुहोस्, त्यो त उनीहरूले दाबी गरेको कुरा हो नि त। त्यो हामीले चाहिँ कहीँबाट थाहा पाएर भनेको कुरा होइन कि उनीहरूले प्रष्ट रूपमा 62 63को गणतन्त्र हामीले ल्याइदिएको भनेर त एउटा त्यहाँ भारतीय सचिवले भन्छ, विदेश सचिवले भन्छ, त्यहाँको परराष्ट्र मन्त्रीले भन्छ, अर्थमन्त्रीले भन्छ कि नेपालको परिवर्तन भने हाम्रा कारणले लिए भएको हो भनेर त उनीहरू प्रष्ट रूपमा दाबी गर्छन्। त्यसमा हाम्रो नेतृत्वले कहिले पनि खण्डन गर्दैन। भनेपछि नेपालको राजनीतिमा भारतले सूक्ष्म रूपमा चाहिँ हेरिरहेको हुन्छ, त्यसमा दुई मतै छैन। उसले आफ्नो अनुकूलता र आफ्नो राष्ट्रिय हितका पक्षमा उसले सबैलाई प्रयोग गर्ने हो। त्यो प्रयोग गर्ने हकमा चाहिँ दुर्गाजी पनि प्रयोग भएका हुन सक्लान्, कहीँ न कतै राजा पनि प्रयोग भएका हुन सक्लान्, दलहरू त प्रयोग भइरहेका छन्, त्यसमा त खुल्लम खुल्ला नै देखिन्छ।
हजुर हजुर।
भनेपछि भारतको एउटा डिजाइन चाहिँ पक्कै पनि छ र त्यसलाई समहाउ चाहिँ काउन्टर गर्ने काम कसले गरिरहेको छ? वेस्टर्नहरूले गरिरहेको छ र चिनियाले पनि सुसुप्त रूपमा चाहिँ त्यसलाई काउन्टर गर्ने कामहरू पनि गरिरहेको चाहिँ अहिले देखिन्छ। त्यसकारण चाहिँ यो निकास नदेखिएको हो र अन्तर्राष्ट्रिय जगतको नेपाल मामलामा चाहिँ फरक फरक चाहिँ स्वार्थहरू चाहिँ बाजिँदै गर्दाखेरि चाहिँ यो देशले निकास पाइरहेको छैन। होइन भने यो देशले बहुत छिटो निकास पाउँथ्यो, किनभने भारत र चीन मात्रै एक ठाउँमा चाहिँ नेपाल मामलामा बसिदियो भने त भोलिपल्ट यसले निकास पाउँछ।
भनेको भारत र चीनलाई कसले एक ठाउँमा बस्न दिएको छैन?
त्यो त वेस्टर्नहरूले दिँदै दिँदैन नि। चीनका विरुद्धमा प्रोभोकेसन गर्ने काम त वेस्टर्नहरूले भारतलाई गरि नै रहेको हुन्छ।
हजुर हजुर।
भनेपछि नेपालमा इन्डियाको जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई एउटा लेभलमा रोक्नको लागि यहाँको राजनीतिक दलहरू प्रयोग गरेर चाहिँ वेस्टर्नहरूले खेल खेलिरहेको हुन्छ। त्यो त हामीले पहिलाका घटनाक्रमहरूलाई एक एक गर्दै केलाउँदै आयो भने त ती सबै तथ्यहरू बाहिर आइहाल्छन्। त्यसले गर्दाखेरि यो इन्ट्रेस्टहरू नमिल्दै गर्दाखेरिमा अहिले वास्तवमा चाहिँ अप्ठ्यारो परिस्थिति, तर केही अप्ठ्यारो परिस्थिति नै मैले केही समयका लागि हो। आज जुन तहमा विश्वको चाहिँ राजनीति फेरबदल भइरहेको छ, भू राजनीतिमा जुन खालको हलचलहरू आइरहेको छ, यसले त्यसबाट नेपाल अलग रहन सक्दैन। र नेपाल अलग नरहँदै गर्दाखेरिमा चाहिँ नेपालमा हुने सम्भावित परिणामहरू पनि यो विश्व भू राजनीतिको परिणामको रूपमा पनि हामीले बुझ्नुपर्ने हुन्छ।
नेपालभित्र जो यहाँका राजनीतिक घटनाहरू देखिएका छन् यी सबै योजनाबद्ध रूपमा नै भइरहेका छन्। यो पछिल्लो समय दुर्गा प्रसाई पक्राउसम्मको प्रकरण आइपुग्दाखेरि, राप्रपाको यो पछिल्लो आन्दोलनसम्म आइपुग्दाखेरि जो भनेर तपाईँले भन्नुभयो, यो चाहिँ के राजा फर्काउनको निमित्त भइराखेका छ कि यसलाई अर्को ट्र्याकमा लानतर्फ भइराखेका छ?
अब यसलाई चाहिँ कसरी बुझौँ भनेर भन्दाखेरि नेपाल मामलामा चीनको बारेमा त्यसरी चाहिँ खुलेर हामीले नीतिहरू बुझिरहेका छैनौँ र त्यो त्यसरी पाइएको पनि छैन। जति चाहिँ उसको मुखपत्रमा आउँछ त्यसलाई आधार मान्ने मात्रै हो र उसका चाहिँ ती मुखपत्रमा आएका विषयवस्तुहरू, सन्देशहरू र चिनिया नेताहरूको बेला बेलामा बोलेका कुराहरूको आधारमा हामीले भन्दै गर्दाखेरि नेपालमा चाहिँ स्टेबिलिटी हुनुपर्छ भन्ने चीन चाहिँ त्यो मान्यता राख्छ भनेर चाहिँ एउटा व्याख्या र विश्लेषण पनि भइरहेको छ र चीनले त्यो चाहन्छ पनि होला।
हजुर हजुर।
तर पश्चिमा र दक्षिणहरू भनेको चाहिँ नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ। त्यो नियन्त्रित अस्थिरताभित्र उसले आफ्ना एजेन्डाहरू लागू गर्न चाहन्छ दुईटै पक्षले। त्यो भएको कारणले नेपालमा स्थिरता हुन नदिन त उनीहरू क्रियाशील हुन्छन् नै। त्यो स्थिरता हुन नदिनको लागि चाहिँ कहिले गणतन्त्रवादीहरूलाई अगाडि लिएर आउने, कहिले चाहिँ राज संस्थालाई चाहिँ सपोर्ट गरे जस्तो गर्ने, हैन, यो एउटा चाहिँ गतिविधिहरू चाहिँ निरन्तर रूपमा चाहिँ ती शक्तिहरूले गर्छन्। तर परिस्थिति अहिले के फरक भएको छ भनेर भन्दाखेरि भारतले हिजो जुन ढङ्गबाट सोचिरहेको थियो नि, जुन उसले नीति लियो नि, त्यो नीति त फेल भयो नि त। नेपाल नीति फेल भइसकेपछि अब उसले के महसुस गरेको छ अहिले पछिल्लो समयमा र विभिन्न उनीहरूका थिङ्क ट्याङ्कदेखि लिएर चाहिँ तपाईँको राजनयिकहरूको कुराहरूलाई चाहिँ आधार मान्ने हो भने पनि नेपालका कारणले भारतको राष्ट्रिय सुरक्षामा चाहिँ चुनौती आयो। त्यसले गर्दाखेरि नेपालमा सकिन्छ व्यवस्था परिवर्तन गर्ने उनीहरूको ध्येय, सकिँदैन सत्ता भए पनि अनिवार्य रूपमा चाहिँ परिवर्तन गर्ने। अहिले उनीहरूको बटम लाइन भनेको त्यो हो। त्यसका लागि दुर्गालाई प्रयोग गर्नुपर्छ, राजालाई प्रयोग गर्नुपर्छ, दलहरूलाई प्रयोग गर्नुपर्छ, सबैमा उनीहरू खुला छन्।
ए भनेको सकेसम्म व्यवस्था नै परिवर्तन गर्ने।
किनभने भारत त यो संविधानलाई आजसम्म रिकग्नाइज गर्न चाहेको छैन। नेपालको संविधानलाई 2072 को संविधानलाई उसले रिकग्नाइज नै गरेको छैन। उसले मात्रै के भने नेपालमा संविधान घोषणा भयो भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ मात्रै छ, नोटिस मात्रैमा हामी।
एउटा मात्र विमति छ भन्ने कुरा छ नि उनीहरूको चाहिँ, खास गरी हिन्दू राष्ट्र चाहिँ उनीहरूले चाहेका थिए, नेपाल धर्मनिरपेक्ष होस् भन्ने उनीहरूको चाहना थिएन। तर राजाको सन्दर्भमा उनीहरूको खुलेर त्यस्तो सपोर्ट छैन, हिन्दू राष्ट्र मात्र हो भन्छन्।
तर पछिल्लो समयमा त्यसमा पनि परिवर्तन भएको छ।
ए
हिजो संविधान घोषणा गर्दा एउटा परिवेश थियो, संविधान घोषणा गर्दाखेरि उनीहरूको जोडबल भनेको चाहिँ एकमात्र हिन्दू राष्ट्र नेपाल हिन्दू राष्ट्र नै होस्, आम पिपुलको चाहना पनि त्यही छ र संविधान सभामा आएका सुझावहरू पनि 90% भन्दा बेसी सुझावहरू नेपाल हिन्दू राष्ट्र होस् भन्ने नै थियो, जुन पोको अहिलेसम्म फुकालिएको चाहिँ छैन, हैन। त्यति बेलाका संयोजक चाहिँ बाबुराम भट्टराई, कृष्ण सिटौलाहरूले त्यो पोको फुकाउन पनि दिएनन्। त्यो भएकोले चाहिँ हिन्दू राष्ट्र त्यति बेलाको उनीहरूको चाहना हो। त्यही चाहना बमोजिम हाम्रो संविधानमा धर्मनिरपेक्षताको व्याख्या गर्दाखेरि चाहिँ जसरी व्याख्या गरिएको छ, कुव्याख्या गरिएको छ, त्यो इन्डियनहरूलाई चाहिँ तिम्रो मुद्दा पनि हामीले एड्रेस गरेका छौँ भनेर देखाउनका लागि गरिएको हो।
हजुर।
तर इन्डियनहरू त्यसबाट आश्वस्त भएको चाहिँ छैन। र इन्डियनहरूले मूल रूपमा चाहिँ हेर्न चाहेको नेपालमा के हो त भन्दाखेरि चाहिँ हिन्दू राष्ट्र होस् नै भन्ने हो। आजको संस्थापनको है, फेरि हिजोको संस्थापन त होइन, हिजोको संस्थापन त नेपालमा धर्मनिरपेक्षता नै कायम हुनुपर्छ, एक गणतन्त्र नै अगाडि जानुपर्छ भन्ने मान्यता राख्छ। त्यहाँ पनि नेपाल महिलालाई हेर्नेमा चाहिँ प्रतिपक्षको एउटा धारणा छ भने त्यहाँको सत्ता पक्षको एउटा धारणा छ। तर अझ पछिल्लो समयमा आउँदै गर्दाखेरिमा चाहिँ भारतको केही नीतिहरूमा परिवर्तन भएको छ। अहिले एउटा के नीति परिवर्तन देखियो भन्दाखेरि चाहिँ राष्ट्रिय सुरक्षा र चाहिँ अन्तर्राष्ट्रिय मामलामा नरेन्द्र मोदी आफैले ह्यान्डल गर्ने, नेपाल मामलाको राजनीतिलाई चाहिँ योगी आदित्यनाथले ह्यान्डल गर्ने भनेर चाहिँ नेपालले अब दिल्ली गएर भेट्नुभन्दा पनि राजनीतिक मामलामा चाहिँ उत्तर प्रदेश गएर चाहिँ लखनऊ गएर भेट्नुपर्छ भन्ने खालको चाहिँ नीतिमा चाहिँ परिवर्तन लिएर आइदिएको छ। त्यसकारण योगी आदित्यनाथ के चाहन्छन्, जसरी चाहिँ उनले राजालाई चाहिँ जुन खालको चाहिँ स्वागत सत्कार गरे, नेपालमा चाहिँ हिन्दू राष्ट्र र चाहिँ संवैधानिक राज संस्था यदि योगी आदित्यनाथको चाहिँ चाहना हो भने त्यो एउटा चाहिँ भारतको नेपालप्रतिको चाहिँ राज संस्था पुनर्स्थापनामा राजनीतिक रूपमा तपाईँको एउटा सम्भाव्यतालाई चाहिँ त्यसलाई बुझ्न सकिन्छ।
हजुर।
तर त्यो पनि खुलेर आइसकेको स्थिति छैन। जस्तो शङ्कर शर्माले भनेअनुसार चाहिँ देउवाले चाहिँ आफूलाई करेक्सन गरी गरी चाहिँ जुन कुराहरू बोलिरहेका छन् त्यो बोल्नुको पछाडिको रहस्य पनि छ। त्यो रहस्य के हो त भन्दाखेरि चाहिँ योगी आदित्यनाथसँग त शङ्कर शर्मा हाम्रो राजदूतको भेट त भएको हो भनेपछि भेट हुँदै गर्दाखेरिमा त्यहाँ भएका चाहिँ जति पनि कूटनीतिक कुराहरू हुन् ती त सबै बाहिर आएका त छैनन् नि। के पिपुललाई दिनुपर्छ भन्ने मात्रै कुरा दिएको हो, त्यो पनि आफ्नो अनुकूलतामा। किन भन्दाखेरि देउवालाई म गणतन्त्रवादी हो, गणतन्त्रको पक्षमा बोल्छु भन्दै गर्दाखेरिमा चाहिँ अन्टसन्ट पनि बोले, पछि करेक्सन गर्नु पनि पर्यो उनलाई। भनेपछि चाहिँ योगी आदित्यनाथले के चाहन्छन् भन्ने कुरा चाहिँ प्रष्ट भएर बाहिर आइसकेको स्थिति छैन। यदि साँच्चै नै योगी आदित्यनाथले नेपालमा संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र यदि उनले चाहेको हो भने नेपालमा आज जुन खालको चाहिँ आम जनमानसमा एक खालको चाहिँ चेतना आएको छ कि नेपाल राष्ट्रलाई जोगाउने हो भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रकै मोडेलमा जानुपर्छ भनेर चाहिँ जुन पिपुलहरूले चाहिरहेको स्थिति पनि छ, त्यो अवस्थामा परिवर्तन सम्भव हुन्छ, असम्भव भन्ने कुरा छैन। किन भन्दाखेरि नेपालको राज संस्था भनेको चाहिँ 200 वर्ष 250 वर्षभन्दा बेसीको चाहिँ इतिहास भएको राज संस्था हो। त्यो इतिहासलाई तपाईँले छेडभरमा विदेशीको इसारामा भेटाउन खोज्नु छ भने आजका राजनीतिक दलको इतिहास भनेको के हो? 7 दशक पनि त छैन नि त। 7 दशक बढी भयो, 7.5 दशकको इतिहास होला। 250 वर्षको इतिहासलाई कुल्चिँदै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि आजको जुन अस्तव्यस्तता र चाहिँ जुन अराजकता देखिएको छ त्यसको पछाडिको कारणहरू पनि त्यो हुन्। त्यसले गर्दाखेरि सम्भावनाका यहाँले कुराहरू गर्दाखेरि चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। विश्वमा राज संस्था फर्केका धेरै घटनाहरू पनि छन्। त्यसले गर्दाखेरि नेपालमा आम नेपालीहरू यो चाहिँ नेतृत्व र चाहिँ यो चाहिँ जुन व्यवस्थाले चाहिँ डेलिभरी गर्न नसकेको देख्दै गर्दाखेरिमा त्यो एउटा तात्कालिक विकल्प हुन सक्ला भन्ने हिसाबले चाहिँ त्यतातिर गएका थिए भने पछिल्लो समयमा राजा ज्ञानेन्द्रको चाहिँ जुन वक्तव्य आएको छ, म त त्यसलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नेपालको थर्ड स्पेस प्याराडाइम भनेर भन्छु कि त्यसलाई। तेस्रो धार भनेको चाहिँ न त पुँजीवाद र चाहिँ उदार लोकतन्त्रले नै काम गरे संसारमा, न त तपाईँको वामपन्थ कम्युनिस्टहरूले नै काम गरे भनेपछि नेपालको आफ्नो मौलिकता सहितको नेपालको विकास भनेको चाहिँ त पृथ्वीपथ नै हो कि अझ यसमा पनि एक्जिस्टेन्सको लागि भनेर जुन एउटा विकल्प आएको छ, वास्तवमा एउटा प्राज्ञिक बहसको विषय पनि हो, एउटा राजनीतिक बहसको विषय पनि हो, कूटनीतिक बहसको विषय पनि हो भने त्यसका माध्यमबाट चाहिँ हामीले नेसन बिल्डिङमा पनि जान सक्ने एउटा वैकल्पिक धार चाहिँ जुन आएको छ, विचारको धार भनौँ अथवा चाहिँ तपाईँको चाहिँ राजनीतिको धार जुन आएको छ, वास्तवमा नेपालको लागि चाहिँ क्वाइट इन्ट्रेस्टिङ, यो राम्रो भएको छ। त्यसले गर्दाखेरि हामी बाटै छैन भनेर चाहिँ जुन भन्थ्यौँ नि कि चाहिँ तपाईँको चाहिँ उदार लोकतन्त्र कि कम्युनिस्ट तन्त्र अर्थात् चाहिँ समाजवाद, पुँजीवाद कि समाजवाद भन्ने जो जुन बहसमा थियौँ त्योभन्दा एउटा फरक बहस र परिवेश आउँदै गर्दाखेरिमा चाहिँ सायद राजाको त्यो अन्तिम वक्तव्य पनि चाहिँ असाध्यै नेपालको लागि चाहिँ एउटा धारको रूपमा चाहिँ स्थापित भएकोले चाहिँ मलाई लाग्छ यो जसरी विश्वमा चाहिँ राष्ट्रवादको लहर आइरहेको छ त्यो लहरको लपेटामा चाहिँ पऱ्यो भने चाहिँ नेपालमा चाहिँ परिवर्तन हुन्छ भन्ने कुरामा त्यति धेरै दुविधामा पर्नुपर्छ जस्तो लाग्दैन।
हजुर हजुर।
दोस्रो, जसरी चाहिँ आज नेपालको मामलालाई लिएर शक्ति राष्ट्रहरूको चासो बढिरहेको छ नि, त्यो चासो बढ्दै गर्दाखेरिमा त्यो चासो के हो भन्दाखेरि चाहिँ यही अहिलेको चाहिँ चलेको विश्वको चाहिँ लहरकै चासो हो। र हिजो जसै चाहिँ 1989मा चाहिँ सोभियत विघटनको प्रोसेस सुरु भइसकेको थियो, त्यो विघटन भइसकेपछि जसरी 1990sमा नेपालमा चाहिँ लोकतन्त्र आउँछ नि, प्रजातन्त्र आउँछ नि 46 सालको, भनेपछि चाहिँ विश्वमा हुने हरेक घटनाक्रमहरूबाट चाहिँ नेपालमा चाहिँ त्यो परिवर्तनहरू भइरहेका छन्। र आज जसरी चाहिँ विश्वमा चाहिँ यो एउटा चाहिँ भनौँ न राष्ट्रवाद भयो, कन्जर्भेटिभिजमको चाहिँ जुन एउटा लहर चलेको छ, त्यो लहर सँगसँगै चाहिँ नेपालमा पनि त्यसकोबाट चाहिँ परिवर्तन भयो भने चाहिँ अन्यथा मान्नु पर्दैन र नेपालमा परिवर्तन पनि चाहिँ तिनै लहरहरूका आधारमा नै चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ जुन यो शताब्दी हो, यो शताब्दी भनेको सभ्यताको शताब्दी हो। सभ्यता सहितको चाहिँ ज्ञान प्रणालीबाट अगाडि जाँदै गर्दाखेरिमा नेपालमा परिवर्तन सम्भव छ। यथास्थितिमा नेपाल अगाडि जान सक्दैन।
यो जुन योजनाबद्ध रूपमा विभिन्न शक्तिहरूले इन्ट्रेस्ट अनुसार चाहिँ यहाँभित्र जो खेलिरहेका छन्, अब दुर्गा प्रसाई पक्राउको विषय, उनी पक्राउ परिसकेपछि बाहिरी रूपमा हेर्ने मानिसहरूले, सतही आँखाबाट हेर्ने मानिसहरूले एउटा त अब राजतन्त्रको मुद्दा कमजोर भयो, दोस्रो दुर्गा प्रसाई अब करिब करिब सकिए। दुर्गा प्रसाईलाई चाहिँ जसरी पक्राउ गरियो आसामबाट, आरएसएसले नै संरक्षण दिएका थिए, पछि आरएसएसले नै त्यो सूचना दिएर उनी त्यहाँबाट पक्राउ पर्यो, होइन भने पक्राउ पर्न सम्भव थिएन, नेपालकै तर्फबाट त्यो सम्भव थिएन भन्ने कुराहरू सञ्चार माध्यममा आएका छन्। उनलाई पक्राउ गरिसकेर अबको राजनीति दुर्गा प्रसाई सकिएका हुन् अथवा अझ यो सशक्त बन्ने तयारी हो अथवा के हो त?
यो इन्ट्रेस्टिङ छ। दुर्गा प्रसाई यहाँबाट भागेर इन्डियासँग पुगे। यहाँले अघि पनि आशंका गर्नुभएको थियो, नेपाल प्रहरीले चाहेको भएदेखि चाहिँ जहाँ पनि समात्न सक्थ्यो, तिनकुनेमा पनि समात्न सक्थ्यो, नसमातेकै हो। त्यहाँभित्र पनि सत्ता गठबन्धनको दुई मत थियो भन्ने चाहिँ अहिले बाहिर आइरहेको छ बिस्तारै।
हजुर हजुर
प्रधानमन्त्री समातेर ठोक्नै पर्छ भन्नेमा हुनुहुन्थ्यो, गृहमन्त्री चाहिँ समात्नु हुँदैन भने त्यहाँ काङ्ग्रेस एमालेको बिचमा पनि चाहिँ कुरो मिलेको चाहिँ देखिँदैन। त्यसमा चाहिँ उनी गए। जाँदै गर्दाखेरिमा चाहिँ प्रहरीको चाहिँ निगरानीमै उनी बाहिर गएका छन्, यो पनि बुझ्नुपर्ने हुन्छ। प्रहरीकै निगरानीमा उनी बाहिर गएका छन् र उनी इन्डिया छिरे। इन्डियामा उनले गएर बसेर पछि वक्तव्यहरू पनि दिए अरे भिडियो मार्फत चाहिँ होइन।
हजुर हजुर
इन्डियाले के चाह्यो यहाँनिर यो दलहरूसँग बार्गेनिङ गर्न चाह्यो, तिम्रो दुर्गा प्रसाई हामी बुझाइदिन्छौँ, किनभने नेपाल र भारतको सुपुर्दगी सन्धि छैन कि, किनभने दुर्गा प्रसाई इन्डिया गइसकेपछि भारतको प्रहरीले पनि समातेर चाहिँ नेपालको प्रहरीलाई बुझाउनु पाउँदैन र नेपालको प्रहरी गएर भारतमा गएर समातेर लिएर आउनु भन्ने कुरै हुँदैन। त्यसले गर्दाखेरि यी बेकारका कुरा हुन्। जुन जसरी दुर्गा प्रसाईलाई चाहिँ एउटा नाटकीय ढङ्गबाट चाहिँ भगाउने र चाहिँ समातेर चाहिँ बुझाउने चाहिँ जुन काम भएको छ, यसभित्र गहिरो राजनीति छ। पहिलो इन्डियाले चाहिँ नेपालका दलहरूमाथि चाहिँ बार्गेनिङ गरे हो, तिमीहरूको खोजेको दुर्गा प्रसाई म बुझाइदिन्छु तर मेरो यता काम गर्नुपर्छ, एउटा यिनीहरूसँगको बार्गेनिङ हो भने। अर्को के हो भने दुर्गा प्रसाईले चाहिँ राम्रोसँग राजनीति नबुझेकै मान्छे हो, उनी राजनीतिक मान्छे होइनन् के। उनले राजनीति के बुझेनन् भन्दाखेरि भारतका शीर्ष नेतृत्व लगायत चाहिँ भारतीयको आजको संस्थापन अथवा चाहिँ भारतका नेताहरूसँग चाहिँ भेटघाट भएर चाहिँ भारतले आशीर्वाद दिएपछि चाहिँ मलाई कसैले केही गर्न सक्दैनन् भन्ने खालको पनि उहाँको बुझाइ हुनसक्छ। उनीहरू प्रयोग गर्छन् भन्ने कुराहरू दुर्गा प्रसाईले बुझेनन्। त्यसैले दुर्गा प्रसाई कुनै न कुनै रूपमा भारतीयहरूको चाहिँ यसपटक प्रयोग भएको चाहिँ देखिन्छ। र अब सकिने र चाहिँ रहने भन्ने कुरामा त यही चाहिँ सत्ता गठबन्धन, यही नेतृत्व तपाईँको रहिरह्यो भने दुर्गा सकिन्छन्, भोलि दुर्गाहरू आएर यी चाहिँ यी पनि सकिने चाहिँ स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि इक्वल छ, बराबर छ।
हजुर हजुर
दुर्गा सडी पनि सडिहाल्यो भनेर पनि नभनौँ, यिनीहरू चाहिँ सशक्त भयो भनेर पनि नभनौँ। किन भन्दाखेरि चाहिँ भोलि यिनीहरू पावरलेस हुने बित्तिकै त यिनीहरू त साँच्चै भन्ने हो भने त यो देशमै बस्न सकिने हो कि होइन भन्ने स्थितिमा छ नि त उनीहरूले गरेका कुकृत्यहरूलाई हेर्दै जाँदाखेरिमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ दुर्गाहरू सकिएको पनि छैनन् र दुर्गाहरू चाहिँ हिजो जस्तो सशक्त रूपमा चाहिँ आउन सक्छन् कि सक्दैनन् भन्ने कुराहरूमा चाहिँ त्यो आम नेपाली पिपुलले गर्ने चाहिँ अबका निर्णयहरूले चाहिँ धेरै कुराहरू निर्धारण गर्छ र त्यसमा चाहिँ विदेशीहरूको कुन रूपमा चाहिँ नेपाललाई चाहिँ सद्भाव हुन्छ यिनीहरूले निर्धारण गर्ने कुरा। त्यसमा चाहिँ अहिले सुसुप्त अवस्थामा देखिएको छ होइन। अब जुन दिन चाहिँ शक्ति चाहिँ क्षयीकृत हुँदै जान थाल्छ त्यसपछि त्यहाँबाट बिस्तारै दुर्गाजीहरू पनि माथि आउन सक्छ। नभए अहिले तत्कालीन रूपमा यसो हेर्दै गर्दाखेरिमा भारतले चाहिँ चाहेको के हो भन्दाखेरि व्यवस्थै परिवर्तन गर्न सकिएन भने पनि सत्ता गठबन्धन चाहिँ परिवर्तन गर्ने, ओली नेतृत्वलाई फाल्ने र अर्को चाहिँ नेतृत्व लिएर आउने, उसको चाहिँ त्यो एउटा चाहना हुनसक्छ। त्यसमा चाहिँ यो एउटा बार्गेनिङ टुलको रूपमा चाहिँ दुर्गा प्रसाईजी पनि हुनसक्छ र दुर्गा प्रसाईजीलाई भारतले चाहेको त्यहीँ संरक्षण गरेर चाहिँ राख्न सक्थ्यो। किन भन्दाखेरि 8 वर्ष 10 वर्ष माओवादीले त्यहीँ संरक्षण गरेर नेपालमा आन्दोलन गरे होइन भने त्यो त इतिहास हामीसँग छँदैछ त। त्यो भएको कारणले गर्दाखेरि दुर्गाजी सुरक्षित छन्। मात्रै के हो भन्दाखेरि उनी चाहिँ अहिले हिरासतमा बस्नु परेको छ, अलग कुरा हो।
हजुर हजुर।
होइन भने उनले जुन मुद्दा उठाएका छन् ती मुद्दा आज पनि जिउका त्यो जीवन्त छन्। नेपालमा केही कुरा चाहिँ परिवर्तन हुँदैछ र जगमान गुरुङले भने जस्तो चाहिँ 15 गते नै नेपालमा चाहिँ राज संस्था फर्किन्छ भनेर जुन कुराहरू भनिरहेका छन्, 15 गते नै राज संस्था नफर्किए पनि यो सरकार ढलेर अर्को सरकार बन्ने स्थिति चाहिँ आउन सक्छ।
इन्डियाको त्यो लाइन हो भने यसमा राज संस्था पक्षधर अथवा राजा ज्ञानेन्द्र, हुन त अब उहाँले गएको त्यो नयाँ वर्षको वक्तव्य हामीले हेर्ने हो भने त्यहाँ धेरै कुराहरू, एउटा त पृथ्वी पथको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ, अर्को फेरि हामी संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र यसमा विश्वास पनि गर्छौँ, त्यो अभ्यास पनि हुँदै आइरहेको छ भनेर उहाँले भन्नुभएको छ। इन्डियाको त्यो लाइनमा अहिलेको राज संस्था जान सक्छ अथवा के देखिन्छ?
मलाई लाग्छ राजाको त्यो आह्वान, योगी आदित्यनाथको राजासँगको चाहिँ भेटघाट र योगी आदित्यनाथलाई नै भेट्नको लागि गगन थापा लगायतको चाहिँ जुन जाने प्रयत्न भएको थियो, भेट भयो भएन आफ्नो ठाउँमा छ।
हजुर हजुर
यो सबै के हो भन्दाखेरि नेपालमा कहीँ न कतै चाहिँ बहुदलीय प्रजातन्त्र र राज संस्थामा चाहिँ एउटा कमन एजेन्डा चाहिँ हुनसक्छ। किन भन्नुहुन्छ भन्दा नेपालमा जुन चाहिँ कम्युनिस्ट नभए पनि विशेष गरेर अन्तर्राष्ट्रिय समुदाय, भारत, तपाईँको चाहिँ वेस्टर्नहरूले चाहिँ यहाँको वामपन्थीहरूलाई, यहाँका चाहिँ कम्युनिस्टहरूलाई कम्युनिस्ट नै भन्छ कि, तर यो कम्युनिस्ट त होइनन् होइन, कम्युनिस्ट नै भन्छ।
हजुर हजुर।
त्यो कम्युनिस्ट चाहिँ नेपालमा धेरै हुँदै गर्दाखेरिमा, बहुसङ्ख्यक हुँदै गर्दाखेरिमा एन्टी इन्डियन सेन्टिमेन्ट चाहिँ नेपालमा बढेर गयो, जसले गर्दाखेरि भारतप्रति चाहिँ नेपालीहरू नकारात्मक हुँदै गर्दाखेरिमा यसले झन् ठुलो समस्याहरू चाहिँ सिर्जना हुँदै गयो। त्यसले गर्दा त्यसलाई मेट्नको लागि पनि कम्तीमा पनि नेपालमा कम्युनिस्टहरूको साइजलाई घटाउने र डेमोक्रेटिक र चाहिँ तपाईँको चाहिँ परम्परागत शक्तिलाई एक ठाउँमा लिएर आएर अगाडि लिएर जाने भन्ने त्यो एउटा सोच चाहिँ पक्कै पनि हुनसक्छ।
यो पछिल्लो राज संस्थाको गतिविधि, राजा ज्ञानेन्द्रको भुटान भ्रमण, लखनऊ भ्रमण, त्यसपछि फागुन 25 गतेको शक्ति प्रदर्शन, चैत्र 15 गते जुन खालको घटना देखियो, यी सबै कुरालाई केलाएर हेर्दा, अन्तर्राष्ट्रिय शक्तिहरूको सक्रियतालाई पनि हेर्दा ठ्याक्कै यो मुद्दा टुङ्गो लाग्न नसक्नुको कारण अथवा के पोइन्टमा, के बिन्दुमा चाहिँ अल्झिएको छ, गाँठो किन फुक्न सकेका छैन?
यो बडा गहिरो छ, यहाँले सोधेको प्रश्नको त्यति सहज आन्सर चाहिँ छैन। किन भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ दलहरूलाई पूर्ण रूपमा इग्नोर गरेर जान सक्ने स्थिति पनि छैन। किन भन्दाखेरि जेसुकै भयो भने जनमत त यिनीहरूसँग छ नि त, एक। दोस्रो, राजाको चाहिँ जनमत भन्दा पनि चाहिँ राजाको शक्ति भनेको सेना हो। सेना क्लियर
अझै क्लियर छैन।
छैन, सेना स्पष्ट छैन। त्यसकारण गाँठो नफुक्नुमा चाहिँ सङ्गठित शक्तिको चाहिँ प्रष्टता नभएको कारणले गर्दा यदि सङ्गठित शक्तिले इसारा मात्रै दिइदिन्छ भने त भोलि त यिनै राजनीतिक दल र राजा त बाध्य भएर एक ठाउँमा आइहाल्छन् नि, उसले इसारा गरेको छैन। त्यो भएकोले सङ्गठित शक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ हामीले 62-63 को जनआन्दोलन र तत्पश्चातका गतिविधिहरूलाई विश्लेषण गऱ्यौँ भने प्रष्ट रूपमा जुन दिन सेनाले राज संस्थालाई छोड्यो त्यो दिन राज संस्थाको अन्त्य भएको हो, यति चाहिँ बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो भएर सेनाको भूमिकालाई लिएर जुन शक्तिले नेपालमा खेलिरहेको हुन्छ त्यो खेलिरहेको शक्ति पनि चाहिँ आश्वस्त छैन, चाहे त्यो इन्डियन शक्ति होस् चाहे त्यो तपाईँको चाहिँ वेस्टर्न शक्ति होस्, दुइटै आश्वस्त छैनन् नेपाली सेनाले के गर्छ भन्ने कुरामा। त्यसमा चाहिँ नेपाली सेना नेपाल राष्ट्रको सेना हो नि त, कसैको राजनीतिक लाभ हानिका लागि त उसले काम गर्दैन नि त, उसले राष्ट्रका लागि काम गर्ने हो। यदि राष्ट्रिय एकता र अखण्डतामै चाहिँ चुनौती आउँछ भने सेनाले पनि त्यो दिन डिसाइड गर्नुपर्ने हुन्छ, के गर्दा चाहिँ बेटर हुन्छ, के गर्दा नेसनल इन्टिग्रेसन रहन्छ, सेनाले गर्ने त्यही नै हो अन्तिममा।
त्यसमा पनि हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ डर भनेको सेनाकै मात्रै हो।
सेनाको चाहिँ एउटा स्पष्ट दृष्टिकोण नभएका कारणले गर्दाखेरि चाहिँ आज वास्तवमा चाहिँ यो निकास निस्किन सकिरहेको छैन।
सेनाको स्पष्ट दृष्टिकोण नभएको हो अथवा सेनाले सपोर्ट गर्नको निमित्त पनि जो वैकल्पिक शक्तिको कुरा छ, त्यो चाहिँ सङ्गठित शक्तिको कुरा छ, त्यो स्पष्ट खाका एजेन्डासहित अगाडि आयो भने अनि सेनाले बल्ल सपोर्ट गर्ने भन्ने पाटो पनि आउला त्यसमा।
अनि सेनाले त के हो भन्दाखेरि नेपाली जनताले के चाहन्छ भन्छ। जसरी राजा फर्किँदै गर्दाखेरिको जुन एउटा विशाल प्रदर्शन थियो नि, यदि 15 गते त्यही खालको प्रदर्शन हुन पाएको भए नेपाली नागरिक चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको पक्षमा छन्, त्यो लाइनमा उभिनुपर्छ भने त सेनाले त तेस्रो दिन निर्णय गरिहाल्थ्यो त। त्यो दिन शक्ति प्रदर्शन नै हुन नदिइसकेपछि स्थिति त्यस्तै निर्माण भएको।
हजुर हजुर। ए
र अर्को के हो भन्दाखेरि चाहिँ सेनामा पनि कति मत एकता छ त्यो महत्त्वपूर्ण कुरा छ। किन भन्दाखेरि चाहिँ पछिल्लो समय विशेष गरेर चाहिँ गणतान्त्रिक कालमा चाहिँ सेनामाथि पनि केही न केही रूपमा चाहिँ अप्ठ्यारो परिस्थितिहरू चाहिँ त्यहाँ निर्माण भएको पक्कै पनि हो। सेनाले हेर्ने दृष्टिकोण राज संस्थाको पनि फरक हुन सक्छ, दलहरूको पनि फरक हुन सक्छ र त्यसपछि गएर अन्तर्राष्ट्रिय समुदायको पनि चाहिँ फरक हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सङ्गठित शक्तिको क्ल्यारिटी चाहिँ नदेखिएको कारणले गर्दाखेरि चाहिँ आज सबैले चाहिँ आफ्नो किसिमले गणतन्त्रवादीले गणतन्त्रको पक्षमा चाहिँ हैन योभन्दा अरू विकल्पै छैन भनेर जुन खालको आर्गुमेन्टहरू गरिरहेका छन् त्यो कति ठिक छ छैन त्यो इतिहासलाई पढ्दाखेरि पनि पुग्थ्यो। बाँकी राजसंस्थावादीहरूको पनि जुन एउटा सङ्गठित हुन नसक्ने खालको चाहिँ जुन स्थिति निर्माण भएको छ, खेल्नेले त तिनीहरूमाथि पनि खेलिरहेको छ। जसरी चाहिँ राप्रपामाथि अहिलेका दलहरूले खेलिरहेका छन्, विशेष गरेर चाहिँ सत्तासीनहरूले नै खेलिरहेका छन् भने त्यो राज संस्थाका अरू चाहिँ विभिन्न समूहहरू छन् त्यहाँ पनि खेलिएको हुनसक्छ, जसले गर्दाखेरि इन्टिग्रेटेड रूपमा यिनीहरू एक ठाउँमा नहुँदै गर्दाखेरिमा चाहिँ त्यो शक्ति प्रदर्शन हुन नसकेको हो। त्यसले गर्दाखेरि परिवर्तन भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि सेनाको भूमिका अहम हुन्छ। त्यो 62-63 को चाहिँ परिवर्तन पछिका चाहिँ घटनाक्रमहरूले पनि पुष्टि गरेको छ।
राजाको मुद्दामा चीन र रुसको सक्रियता भूमिकाको विषयमा पनि कुराकानी उठ्छ। अब दरबार समक्ष अथवा राजा ज्ञानेन्द्र समक्ष नै पटक पटक चीन गएको, चीनमा त्यहाँ भेटवार्ता भएका कुराहरू सार्वजनिक भएका छन्। रुसको भूमिका निकै महत्त्वपूर्ण रहँदै आएको छ। खास गरी राजा महेन्द्रको पालामा रुसको जुन प्रकारको भूमिका र आजको दिनमा पनि यहाँको आन्तरिक मामिला लिएर रुसको चासो सक्रियता रहँदै आएको भन्ने कुरा छ। रुस र चीनको अहिलेको नेपालको यो राजनीतिक परिप्रेक्ष्यको सन्दर्भमा, परिवर्तनको सन्दर्भमा, व्यवस्थाको सन्दर्भमा केही उसको एउटा लाइन छ, केही भूमिका छ कि छैन, के छ?
प्रत्यक्ष रूपमा चाहिँ नहोला, प्रश्न चाहिँ बहुत महत्त्वपूर्ण हो। आजको जुन दोस्रो शीतयुद्ध नै को स्थिति हो आज, हिजोको पहिलो शीतयुद्ध 1950देखि लिएर 1990सम्म अमेरिका र सोभियत युनियनको बिचमा थियो, दुई ध्रुवको बिचमा शीतयुद्ध चल्यो भने अहिले चाहिँ फेरि ट्रेड वारदेखि टेरिफ वार चाहिँ जुन भइरहेको छ यसले अमेरिका र चीनलाई चाहिँ आम्ने सामने लिएर आइरहेको छ। अब यस्तो अवस्थामा चाहिँ समहाउ कित्ताकाटको स्थिति हुन्छ। कित्ताकाटको स्थिति हुँदै गर्दाखेरिमा चीनलाई हेर्ने भने त एउटा भूमि त यो पनि हो भनेपछि नेपालमा हुने हरेक गतिविधिलाई चाहिँ चीनले त अब्जर्भ गरिरहेको छ र चीनको एउटा महत्त्वपूर्ण एलाई भनेको आजको दिनमा चाहिँ रुस हो। त्यसले गर्दाखेरि रुस प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा हिजोका सम्बन्धहरूका कारणले त्यत्रो ठुलो एम्बेसी नेपालमा छँदैछ, त्यसले चाहिँ रुसको चाहिँ चासो नेपालप्रति हुनु स्वाभाविक नै हो। त्यो भएको चीन रुस एक ठाउँमा नेपाल मामलामा हुन्छन् र त्यो अवस्थामा चाहिँ भारत पनि चाहिँ बाध्य भएर आउनुपर्ने स्थितिमा चाहिँ रहन सक्छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल मामलाले चाहिँ चीन रुस र भारत एक ठाउँमा ल्याउनको लागि त्यो एउटा एक्सर्साइज पनि चाहिँ भएको हुनुपर्छ। त्यसको मूल एउटै मात्रै ध्येय के हो त भनेर भन्दाखेरि नेपालबाट चाहिँ पश्चिमाहरू विशेष गरेर अमेरिकनहरूलाई यहाँबाट चाहिँ धपाउने नै हो। त्यो धपाउनेमा चाहिँ सुरुमा चाहिँ त्यसका लागि के हो त दलहरूबाट सम्भव छैन भनेपछि चाहिँ राजा बोक्नको लागि उनीहरू तयार हुने स्थिति पनि हुन्छ भने हिजोको चाहिँ सम्बन्धहरूलाई हेर्दाखेरि चाहिँ रुस र चीन नेपालको राजसंस्थाप्रति जहिले पनि सकारात्मक हुन् र नेपालको राजसंस्थाको असाध्यै घनिष्ठ सम्बन्ध पनि चीन र रुससँग नै हो, भारतसँग भन्दा पनि। त्यसले गर्दाखेरि चाहिँ भारत जहिले पनि चाहिँ दुईटासँग तर्सिन्छ,
हजुर हजुर।
अनि दुईटाले चाहिँ भारतको गतिविधिबाट चाहिँ पश्चिमाहरू नेपालमा हाबी भयो भनेर भन्छ। त्यसले यो जुन त्रिकोणात्मक चाहिँ नेपालको चाहिँ भूराजनीति छ, यो त्रिकोणात्मक भूराजनीतिमा चाहिँ रुसको नेपालप्रति स्पष्टका साथ चासो छ, चाहे चीन मार्फत होस् अथवा चाहिँ उसको चाहिँ डाइरेक्ट नै चाहिँ नेपालसँगको चाहिँ कूटनीतिक सम्बन्धका कारणले होस्। त्यसले गर्दाखेरि रुस र चीन नेपालमा राजसंस्था बोक्छन् नै, त्यसमा कुनै दुविधा छैन। त्यसले गर्दाखेरि अबको यो जुन दोस्रो चाहिँ शीतयुद्धको स्थिति छ, यो दोस्रो शीतयुद्धमा चाहिँ इनकेस तपाईँको चाहिँ रुस र चीनले अमेरिकालाई चाहिँ डाउनफल गर्न चाहिँ सफल भयो भने चाहिँ अनि यिनीहरू नेपालमा जे चाहन्छ त्यही गर्न सक्छ,
हजुर, यो व्यवस्था परिवर्तनको सवालमा चीन र रुस एक ठाउँमा उभिए पनि खास गरी इन्डियाको नै महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ त्यहाँभित्र व्यवस्था परिवर्तनको निमित्त।
महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने इन्डियालाई चिडाएर चीन र रुस नेपालमा हात हाल्न चाहँदैन, किनभने इन्डियालाई पनि कन्फिडेन्समै लिएर उनीहरूले हात हाल्ने हो। र यी तिनवटैको चाहिँ प्रतिस्पर्धी अथवा चाहिँ यिनीहरूको चाहिँ मूल चाहिँ रोक्नुपर्ने शक्ति को हो त? वेस्टर्न शक्ति नै हो नि त। त्यो वेस्टर्न शक्तिलाई रोक्नलाई यिनीहरू एक ठाउँमा हुन सक्छन् भने बाँकी माइक्रो म्यानेजमेन्ट भारतले चाहिँ त्यो खोज्छ नै होइन भने चीन र रुसले चाहिँ उनीहरू आफ्नो राष्ट्रिय सुरक्षा चाहिँ खोज्छन्। राष्ट्रिय सुरक्षा चुनौतीलाई चाहिँ कुनै किसिमको चाहिँ अप्ठ्यारो नपर्छ नेपालबाट भन्ने उनीहरू त आश्वस्त हुन चाहन्छन् भनेपछि यिनीहरूको चाहिँ त्यो कुराहरू पनि मिल्न सक्छ। नेपालमा परिवर्तन हुन्छ, तर जगमान्जी गुरुङले भने जस्तो 15 गते चाहिँ नभनौँ, समय पनि लाग्न सक्ला, 15 गते पनि हुन सक्ला, तर नेपालमा परिवर्तन चाहिँ हुन्छ, किनभने यो यथास्थितिबाट अगाडि जान सक्ने स्थिति छैन।
हजुर हजुर, हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।